किन तपाईँ तल आउन खोजेको?
त्रिशुलीको नदीमा फसेका दुईजनालाई उद्धार गर्दैछ। एउटा यता उद्धार गर्दैछ भने अर्को पनि तयारी अवस्थामा छ। त्यसको हावा यहाँसम्म आइपुग्यो है, त्यही भएर नि त्यो गर्न नसके होला। हेर्नु न, डोरी दिइसके छैन नि, होइन?
होइन,
देखाइन।
यो पाइलटले हेरिरहेको छ मात्र, कसरी निकाल्ने भने हेरिरहेको थियो, नत्र त हुक लाएर गइसक्थ्यो।
त्यही त, अब त्यो ठाउँ सुरक्षित नै हुनु पर्यो। त्यहाँ मान्छे जानलाई यसो खुट्टा गाडियो भने गइहाल्यो।
अरू भन्दा नि हेलिकप्टर सुरक्षित ल्यान्ड गरेर लान सक्नु पर्यो।
त्यो उसले नि त छुनु भएन होला, रुखले नि त छुनु भएन होला। अलि यता गरौँ, त्यो पाङ्गो माटोमा मान्छे गाडिएला है।
पाङ्गोमा त हुँदैन।
त्यही त नि, प्रयास गरिरहेको छ। त्यो छेउमा रुख र पिनमा हिलो लेदो भएको कारणले र रुखमा छोइने अवस्था कारणले अर्को हेलिकप्टर पनि तयारी अवस्थामा छ। डोरी खसाले हो। मान्छे
ए नजाऊ भने उता
देखिहाले।
ल ऊ समात्यो।
ल ल आयो, ल आर्मीले जुन फसेका मान्छेको नजिक पुगिसकेका छन्।
ल त्यस्तो हिलोमा पनि अनि कम छ त।
अनि
अरे राम राम,
क्रेटमा नहालिकन त उनीहरू जान सक्दैनन् नि त। ल माथि हो, वाउ वाउ, आयो आयो आयो, क्रेट आयो।
किरेट आयो आयो।
यो 9 नम्बर र 1 नम्बर क्षेत्रको किनारमा रहेको गुम्बा भन्दा अलिकति माथि ठ्याक्क बान्द्रेको मुनि होइन दाइ, यो पारिपट्टिबाट दिदीबहिनी ढुङ्गाको छेउमा। ए बहिनी खै त छेक्या हो, ढुङ्गा खोलाले छेक्या हो। इन्द्राणी, ए माथि इन्द्राणी नदीको अलिकति तल, इन्द्राणी नदी तल र गुम्बाबाट माथि। अब सिधा यसरी कोल्टे परेको छ। हामीलाई यहाँबाट हेर्दा एकदम डर लागिरहेको छ। ला खोलामा परे जस्तो लाग्यो। ला तान्यो बिचरा, हेर्नु त त्यो आर्मी बिचरा। ओ खुसीको सीमा नै छैन,
हे भगवान,
खुसीको सीमा नै छैन।
झुन्डेको हेर, झुन्डेको बिचरा।
ओ हेर्नु कस्तो छ बिचरा, हेर्नु त त्यहाँ।
अनि केस गरिसकेका छन् उनीहरूले।
यहीँ राख्ने कि उता कुनामा राख्ने?
अर्को पाइलट कुदे।
सहयोग गरिरहँदा पनि खोलोको लेदो बढेको कारणले यहाँ गर्न सकेका छैन।
धन्यवाद। यहाँहरूको कार्य सब ए ल झारिसकेछ नि। आज रसुवागढी भोटेकोशी र त्रिशुली नदीबाट आएको बाढीमा बिहान 5 बजेदेखि दुईजना यहाँ दम्पति फस्नु भएको भन्ने समाचार प्राप्त भएपछि जुन धेरै समयको सफलतापछि उहाँहरू दुईजनाको उद्धार भएको छ। उहाँहरू दुईजना दम्पति भन्ने कुरा छ, तर को के भन्ने थाहा छैन।